नाताले केही पर्छन् या पर्दैनन्?
नाता पर्छ।
के भन्नुपर्छ?
अब आमाज्यू हो।
आमाजु भनेपछि आफ्नै आमाजुले लगेको पैसा के भएको थियो?
हजुर हजुर।
आमाजुलाई तपाईँले उपचार गर्नका लागि यो रकम दिनुभयो।
त्यो टाउको बिरामी भएर अनि मैले दिएको हो।
टाउको बिरामी हुनुहुन्थ्यो, के थियो समस्या?
हजुर। खोइ भाइले भनेको त्यो टाउको साह्रै ऊ बिरामी छ, सिकिस्तै छ, मैले उपचार गर्न सकेन, रकम जुटाउन सकेन, मलाई जसरी नै चाहियो भनेर दिएको हो मैले। मलाई त्यसले जसरी मागेको छ त्यसरी नै चाहियो मलाई। मेरो भएर पनि दिएको होइन, मैले साथीहरूलाई हार गुहार गरेर मैले दुई तिनजना साथीहरूसँग मागेर दिएको हो उसलाई। अब त्यसले जसरी लगेको, जसरी मलाई उ गरेर लिएको त्यसरी नै चाहियो मलाई। साउ ब्याज पर्दैन भनेको थिएँ मैले पहिला, दिएको छैन एक सुको पनि मैले ब्याज लिन्न, मलाई समयमा चाहियो भने त हुन्छ दिदी म दिन्छु, जसरी नै दिन्छु भनेर मलाई उ गरेर लगेको हो, फकाइ फुलाइ गरेर लगेको हो।
हजुर,
मलाई अहिले मैले साउ ब्याज गरेर तिर्नु परेको छ, त्यसलाई पनि म साउ ब्याज नै लिनै चाहन्छु। उसको दिन मन नभएर त होला नि, अनि त्यसले जसरी लगेको छ मेरो पैसा चाहिँ जसरी नै चाहिन्छ। त्यसलाई के गरी नदिए पनि त्यो एकै ठाउँमा हो, के गरी नेपाल आयो भने म त्यसलाई के गर्छु मलाई मात्रै थाहा छ।
अब जस्तो तपाईँले त उपचार
बरु सिधै के उ गरेर म त बरु चौकीमै जान तयार छु।
सञ्चार माध्यममा सबैका लागि
अर्काको मलाई एक सुको पनि खानु पर्दैन, मेरो चाहिँ बरु खासमा म अर्काको खान चाहन्न।
दुःख गरिन्छ, मेहनत गरिन्छ, तर अर्काको ठगेर खाने बानी छैन यहाँको भनाइअनुसार है।
हजुर, मेरो त्यही हो चाहना। सुत्केरीमा सुत्केरी हुन नसकेर अपरेसन गर्नु पर्यो, त्यतिखेर खर्च थिएन। अनि बुढोले फोन गरेर भनेछ, अनि उसले भन्दाखेरि दिन्छु दिन्छु भन्यो, दिएन रहेछ, अनि ब्लक हानेछ। अनि पछि फेरि अर्को इमो खोलेर मैले फोन गरेँ, रुई कराई गरेर फोन गरेँ, ऊ हाँस्दै थियो। तर म मिडियामा जान्छु भाइ, तिमीले मलाई कतिचोटि जिस्काउनु कुरो गर्यो, तिमीले जिस्काए जस्तो लाग्यो होला, म साँच्चीकै मिडियामा जान्छु भन्दाखेरि त्यस्तो होइन दिदी, म जसरी नै तिर्छु भनेर उसले भनेको हो। त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ कारबाही नै हुनु पर्यो।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज क्राइम टिभीको स्टुडियोमा गुनासो गर्दै सानु माया भुलोन आउनुभएको छ। उहाँको घर काभ्रे जिल्लाको खानीखोला वडा नम्बर 1 हो। उहाँले विगत 7 वर्ष अगाडि आफ्नै साथी निरुता माया भुलन र मनबहादुर भुलन दुवै श्रीमान श्रीमती हुन्। उनी दुवैजना अहिले विदेशमा छन्, तर सानमाया भुलनले आफ्नै छिमेकी उपचार गर्नका लागि दिएको 2,14,000 रुपैयाँ नपाएको गुनासो गर्दै स्टुडियोमा आउनुभएको छ। उहाँको गुनासो के हो, उहाँसँगै हामी प्रश्न पार्न चाहन्छौँ। हजुरको शुभ नाम?
सानु माया भुलन।
सानु माया भुलन। घर चाहिँ कहाँ तपाईँको?
हजुर। काभ्रे
काभ्रे कुन ठाउँ हो?
हात्ती डाँडा।
काभ्रेको हाटी डाँडा।
हजुर।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा बुढो ससुरो अनि आफ्नो ससुरो, सासू, देवर एउटा छ, नन्दा एउटा छ, अहिले बिहे नगरेको, सँगै त्यति छ।
हजुर। ए, भनेपछि समग्र परिवार सँगै बसिरहनु भएको छ है।
हजुर।
यहाँले जसरी आरोप लगाउनु भएको छ निरुता माया भुलन र मनबहादुर भुलनलाई चाहिँ यहाँले पैसा दिए भनेर, त्यो पनि 7 वर्ष अगाडि। कति टाढा हो तपाईँहरूको र उहाँको घर?
5 मिनटको फरक छ।
5 मिनट है।
हजुर।
हिँड्दै जाँदा 5 मिनट कि सवारी साधनमा जाँदा 5 मिनट?
हिँड्दै जाँदा।
हिँड्दै जाँदा 5 मिनट।
हजुर।
नाताले केही पर्छन् या पर्दैनन्?
नाता पर्छ।
के भन्नुपर्छ?
अब आमाज्यू हो।
आमाजु भनेपछि आफ्नै आमाजुले लगेको पैसा के भएको थियो?
हजुर हजुर।
आमाजुलाई तपाईँले उपचार गर्नका लागि यो रकम दिनुभयो।
त्यो टाउको बिरामी भएर अनि मैले दिएको हो।
टाउको बिरामी हुनुहुन्थ्यो, के थियो समस्या?
हजुर। खोइ भाइले भनेको त्यो टाउको साह्रै ऊ बिरामी छ, सिकिस्तै छ, मैले उपचार गर्न सकेन, रकम जुटाउन सकेन, मलाई जसरी नै चाहियो भनेर दिएको हो मैले।
मलाई त्यसले जसरी मागेको छ त्यसरी नै चाहियो मलाई।
भनेपछि टाउको बिरामी उपचार गर्नका लागि तपाईँको आफ्नै आमाजु भएका कारणले दिनुभयो है?
हजुर, मेरो भएर पनि दिएको होइन, मैले साथीहरूलाई हार गुहार गरेर मैले दुई तिनजना साथीहरूसँग मागेर दिएको हो उसलाई। अब त्यसले जसरी लगेको, जसरी मलाई उ गरेर लिएको त्यसरी नै चाहियो मलाई।
भनेपछि तपाईँसँग नहुँदा पनि आफ्नो आमाजुलाई उपचार भनेर दिएको रकम हो यो,
मेरो ऋण भई भई उसलाई मैले दिएको हो। मैले अहिले ऋण तिर्नु सकेको छैन, उसले मलाई दिएन। मैले त्यो ब्याज अलिअलि गरेर दिएको छ, साउ दिनु सकेको छैन मैले। उसले त मलाई ब्याज न साउ केही छैन, मलाई केही पनि छैन।
केही पनि छैन। 7 वर्षसम्म
7 वर्षसम्म
यो 50,000 रुपियाँ चाहिँ आएछ। कहिले आएको हो यो 50?
यो 5 वर्ष अगाडि आएको हो।
ए, 5 वर्ष अगाडि 50,000 दिनुभयो, तर बाँकी रकम दिनु भएन।
हजुर, छैन,
1,64,600 रुपियाँ चाहिँ दिनुभएको छैन उहाँले है?
दिनुभएको छैन मलाई। त्यसले त्यसरी लगेको छ, मैले साउ ब्याज गरेर दिनु परिरहेछ। त्यसले साउ ब्याज पर्दैन भनेको थियो, मैले पहिला दिएको छैन।
हजुर।
एक सुको पनि मैले ब्याज लिन्न, मलाई समयमा चाहियो भने त हुन्छ दिदी म दिन्छु, जसरी नै दिन्छु भनेर मलाई उ गरेर लगेको हो, फकाइ फुलाइ गरेर लगेको हो। मलाई अहिले मैले साउ ब्याज गरेर तिर्नु परेको छ, त्यसलाई पनि म साउ ब्याज नै लिनै चाहन्छु।
अनि तपाईँले निरुता माया भुलनलाई दिनुभएको हो कि मनबहादुर भोलनलाई?
मनबहादुरले मागेको हो, मेरो बुढी सिकिस्तै छ, उता पठाउनु, म उता उसलाई दिनु, म यहाँबाट मैले तपाईँलाई दिन्छु भनेर भनेको हो।
हजुर,
निरुता, हजुर, निरुता भुलनले लिएको हो पैसा चाहिँ, उसको हातमा परेको हो।
विदेशबाट। भनेपछि विदेशमा छन् उनी, विगत 7 वर्षदेखि नै त्यहीँ थिए, उहीँबाट फोन गरेर भनेका हुन्।
हजुर, आउन चाहिँ त्यो पछि आएको हो, नेपाल आएर फेरि फर्केको, फर्केर 6 वर्ष भयो।
जब तपाईँले पैसा दिनुभयो उनी नेपाल आए, माग्नु भएन, उहाँले दिएन पैसा?
पछि मङ्सिरमा गएको हो, मङ्सिरमा गएर मङ्सिर पुसमा पुसदेखि म दिन्छु भनेर भनेको हो। त्यहाँदेखि पुसमा गएर माघमा 6,000 दिएको हो। त्यहाँदेखि पछि फेरि 20,000 21,000 दिएको हो। त्यही हो, त्यसरी दिएर त्यति दिएर पछि दिएन, 3 जोडी दिएको हो।
3 चोटि गरेर टोटल 50,000 पुग्यो, बाँकीको रकम बन्द गरिदिए।
हजुर, बन्द गरिदिएँ। त्यहाँदेखि छैन, त्यसले एक सुको पैसा पनि दिएन। म कस्तो सिकिस्तमा बिरामी भएर मैले कति हार गुहार गर्दा पनि दिएन। म बोल्न सक्ने थिएन, बुढाले फोन गर्दा खालि ब्लक हान्थ्यो त्यसले।
कति भयो ब्लक हानेको तपाईँसँग सम्पर्क नभएर?
ब्लक हानेको यो 5 वर्षदेखि हानेको। मैले सिम पनि 4-5वटा चेन्ज गरिसकेँ त्यसको लागि, तर मैले पैसा पाउन सकेन।
अहिले तपाईँलाई पीडा छ, तपाईँ आफै अस्वस्थ छु भन्नुहुन्छ है, पीडा छ। अब घरबाट पनि त यसरी पैसा दिने भनेर भन्नुहुन्छ होला नि होइन? परिवारले
परिवारले बुढाले भन्नुहुन्छ।
भन्नुहुन्छ है, नसोधेर दिइस् पैसा भन्नुहुन्छ है।
त्यही त हो,
आज आफूले आफ्नै परिवार बचाउनका लागि दिँदा, विश्वास गर्दा घरमा नै पीडा भएको छ होइन?
घरमै पीडा त हो नि। अब पैसा दियो मान्छेले खाइसकेपछि अलिअलि गाली त गरिहाल्छ घरको परिवारले, अब गल्ती भएपछि।
गल्ती भइहाल्यो। आज मन थामेर बस्नु परेको छ होइन?
हजुर,
अब यी त विदेशमा छन्, यिनले तिर्न गाह्रो नहोला, तर पनि यिनले दिने इच्छा गरेनन्।
उसको दिन मन नभएर त होला नि। अनि त्यसले जसरी लगेको छ मेरो पैसा चाहिँ जसरी नै चाहिन्छ। त्यसलाई के गरी नदिए पनि त्यो एकै ठाउँमा हो, के गरी नेपाल आयो भने म त्यसलाई के गर्छु मलाई मात्रै थाहा छ।
अब जस्तो तपाईँले त उपचार
बरु सिधै के उ गरेर म त बरु चौकीमै जान तयार छु म त।
यतिसम्म पीडा भयो तपाईँलाई है। अनि यी दुवैजना विदेशमा छन्?
विदेशमा छ एउटा चाहिँ 2 वर्ष भयो विदेश गएको बुढी चाहिँ,
बुढी चाहिँ कुन ठाउँ?
त्यही मलेसियामै हो,
ए, बुढाबुढी नै मलेसियामा छन्, त्यहीँ बसेका छन्, नेपाल आएका छैनन्।
मलेसियामा छ, आएको छैन। खोइ बुढी चाहिँ दसैँमा आउँछु आउँछु भनेको चाहिँ कुरो चाहिँ छ, के थाहा अब।
घरमा को को छ यी दुवैजनाको घरमा?
घरमा सासू चाहिँ ससुरो छ, दुईजना मात्रै छ होइन त,
छोराछोरी छैन?
छोराछोरी छ, सबै छुट्टै छुट्टै छ।
उसको त छोराछोरी छ, भक्तपुरमा छ।
ए, भक्तपुरमा राखिरहेछन्।
भक्तपुरमा एउटा बिहे गरेको छ, दुईवटा चाहिँ अलि सानो सानै छ, छिटो गाउँमा होइन, यहीँ छ, भक्तपुरमै छ।
गाउँमै छन् भक्तपुर।
हजुर
भनेपछि आफ्ना परिवारलाई गाउँबाट भक्तपुर ल्याएर राखेका छन्, तर गाउँमा उनी आउँदैनन्, तपाईँसँग फोन सम्पर्क हुँदैन र तपाईँले फोन गर्दा ब्लक गरिदिन्छन्।
हजुर छैन, जति ऊ सिम किनेर ऊ गऱ्यो त्यतिवटै ब्ल्याकमा राखेको छ।
अब तपाईँलाई ती व्यक्तिले हेरिरहेका छन्, श्रीमान श्रीमतीले मलेसियाबाट हेरिरहेका छन् भने के भन्न चाहनुहुन्छ?
उसले हेरिरहेको छ भने मेरो रकम जसरी लिएको छ त्यो उसलाई त्यस्तै इज्जत छैन भने नदियोस् होइन। त्यसलाई के गर्नुपर्छ अब चाल्दै गराउन, उसको इज्जत छ भने दियोस् भन्न चाहन्छु म। मेरो जसरी लगेको छ त्यसरी नै फिर्ता गरोस् भन्न चाहन्छु।
इज्जतका साथमा मेरो पैसा फिर्ता हुनु पर्यो भन्ने तपाईँको माग है।
हजुर हजुर
पैसा त तपाईँले 2,14,640 रुपियाँ दिएकै हो नि है।
हो, दिएकै हो।
भनेपछि श्रीमानले
कन्ट्याक्टमा आएको भए त म सिधै भन्थेँ, त्यसले हो भन्न सक्थ्यो। त्यसले त हो दिन्छु त भनेको छ, तर दिन्न चाहिँ भनेको छैन। तर सेलेरी आउने टाइममा जहिले ब्ल्याक हानेकै हुन्छ।
भनेपछि
त्यसलाई म यहाँ अहिले अगाडि उसमा बोल्नु पाएको भए मैले के भन्थेँ होला भन्ने मलाई मात्रै थाहा थियो। तर त्यसले अहिले मलाई उ गर्न सकेन। त्यसले हेरिरहेको त होला, पक्का हेरिरहेकै होला, 24 घन्टा अनलाइनमा हुन्छ।
पक्कै पनि यहाँका कुराहरू हामीले राखेका छौँ। झुटो बोल्नुभयो भने कानुनी कारवाही तपाईँलाई पनि हुन सक्छ।
मलाई जे सजाय भोग्न पनि तयार छु।
सत्य बोल्दै हुनुहुन्छ।
म
सञ्चार माध्यममा सबैका लागि
अर्काको मलाई एक सुको पनि खानु पर्दैन, मेरो चाहिँ बरु खासमा म अर्काको खान चाहन्न म।
दुःख गरिन्छ, मेहनत गरिन्छ, तर अर्काको ठगेर खाने बानी छैन यहाँको भनाइअनुसार है।
हजुर मेरो त्यही हो चाहना।
पक्कै पनि है,
अर्काको मलाई एक सुको पनि चाहिँदैन, बढी पनि चाहिँदैन। मैले त्यस्तै मान्छे भए भएले मैले त्यसको 50,000 लिएको छ भनेर कसरी भन्थेँ।
पक्कै पनि यहाँले जे छ अलिअलि गरेर 50,000 दिएको पनि भन्नुभयो।
अब घडीभरि भयो भने त्योसँगै होला प्रमाण, मैले राख्न सकेन, त्यसको प्रमाण मसँग छैन होइन, उसँग राख्यो होला, उसलाई थाहा होला।
यहाँ जसरी यहाँसम्म आउनुभयो बनेपाबाट, आँखाभरि झन्डै झन्डै आँसु, तपाईँको आँखामा आँसु देखिएको छ, मन पोलेको छ, पीडा भएको छ। तर पीडा व्यक्त गर्दै भए पनि मेरो पैसा फिर्ता गरिदिए हुन्छ, अरू चाहिँदैन भन्नुभएको छ। 7 वर्षदेखि त्यही पैसाको पीडामा हुनुहुन्छ। 7 वर्ष अगाडिको
मैले पहिला पनि भनेको थिएँ, हजुरको कुरो कार्य जस्तो भयो, मैले पहिला पनि योभन्दा 5 वर्ष अगाडि मैले भनेको। मेरो त्यो अब हजुरहरूको अगाडि भन्नुपर्दा मैले सुत्केरीमा सुत्केरी हुन नसकेर अपरेसन गर्नु पर्यो, त्यतिखेर खर्च थिएन। अनि बुढाले फोन गरेर भनेछ, अनि उसले भन्दाखेरि दिन्छु दिन्छु भन्यो, दिएन रहेछ, अनि ब्ल्याक हानेछ। अनि पछि फेरि अर्को इमो खोलेर मैले फोन गरेँ, रुई कराई गरेर फोन गरेँ, ऊ हाँस्दै थियो। तर म मिडियामा जान्छु भाइ, तिमीले मलाई कतिचोटि जिस्काउनु कुरो गर्यो, तिमीले जिस्काए जस्तो लाग्यो होला, म साँच्चीकै मिडियामा जान्छु भन्दाखेरि त्यस्तो होइन दिदी, म जसरी नै तिर्छु भनेर उसले भनेको हो। त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ कारबाही नै हुनुपऱ्यो।
पक्कै पनि यहाँका गुनासो हामीले प्रष्ट राखेका छौँ। यहाँसम्म पीडा पोख्दै आउनुभएको छ। सक्दो तपाईँबाट पैसा लिएकै यी आरोपित निरुता माया भोलन र मनबहादुर भोलनले पक्कै पनि हेरेका छन् र सम्पर्क गर्नेछन्। हस् हस्, धन्यवाद। हस्, नमस्कार।